Hello students, how are you? Welcome back to Medhavi. हामीले एसिड क्लोराइडको बारेमा पढिरहेको थियौँ। अहिलेसम्म हामीले एसिड क्लोराइडको बारेमा पढिरहेको थियौँ हैन। यसरी एसिड क्लोराइडको बारेमा हामीले डेरिभेटिभ अफ कार्बोक्सिलिकको बारेमा हामी पढिरहेको थियौँ। अब यसको चाहिँ फिजिकल प्रोपर्टिजको बारेमा पढ्दाखेरि के त भन्दाखेरि lower members are colourless liquid, okay, irritating हुन्छ अर्डर जुन हाम्रो जस्तै इथेनोइल क्लोराइड भयो, हेर त इथेनोइल क्लोराइड। त्यसै गरी यो हाम्रो के हो त प्रोपेनोइल क्लोराइड, अनि त्यसै गरी हाम्रो यो के हो त ब्युटेनोइल क्लोराइड। यो सबै के हो त भन्दाखेरि हाम्रो एसिड क्लोराइड हो। यो सबै डेरिभेटिभ हो, कार्बोक्सिलिक एसिडबाट बनाएको भएर यसलाई हामीले के त डेरिभेटिभ अफ कार्बोक्सिलिक एसिड भनेको। यो लोवर मेम्बर चाहिँ कलरलेस लिक्विड हुन्छ क्यारे होइन, अनि इरिटेटिङ अर्डर हुन्छ, सुँघ्दाखेरि एकदम नकै दुख्ने गरी। Higher members of colourless solid, higher member of are colourless solid. Acid chlorides are insoluble in water due to lack of intermolecular hydrogen bonding, हैन, पानीसँग हाइड्रोजन बन्डिङ गराउन नसक्ने भएको भएर यिनीहरूको बोइलिङ पोइन्ट के हुन्छ त एकदमै थोरै हुन्छ। The boiling point of acid chloride is less than parent acid. Parent acid भनेको यो के कार्बोक्सिलिक एसिड भनेको यिनीहरूको भन्दा कम हुन्छ, किनकि यिनीहरूले पानीसँग इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ गराउन सक्छन् भने यिनीहरूले चाहिँ वाटरसँग हाइड्रोजन बन्डिङ बनाउन सक्दैनन्। त्यो कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि यिनीहरूको बोइलिङ पोइन्ट चाहिँ बढी हुन्छ हैन, यिनीहरूको बोइलिङ पोइन्ट बढी हुन्छ प्यारेन्ट एसिडको, र यिनीहरूको बोइलिङ पोइन्ट के हुन्छ त कम हुन्छ। ओके, ल यो कुरा बुझिहाल्यो। अनि यो चाहिँ अनस्टेबल हो। फर्माइल क्लोराइड चाहिँ फर्माइल जस्तै इथेनोइल क्लोराइड स्टेबल हुन्छ भने फर्माइल क्लोराइड के हुन्छ त अनस्टेबल हुन्छ है। यहाँ सिएलएल यसरी लेख्नुपर्छ। ल ओके, यसको पनि हामीले यो सकायौँ। अब हामी यसको केमिकल प्रोपर्टिजको बारेमा पढ्छौँ है त। केमिकल प्रोपर्टिजमा पहिला छ एक्सन विथ वाटर, वाटरसँग रियाक्सन गर्दा के हुन्छ त है त। हेर त, पहिला अहिले हामीले के को बारेमा पढिरहेको छौँ त, के को बारेमा पढिरहेको छौँ त एसिड क्लोराइडको बारेमा पढिरहेको छौँ हो। एसिड क्लोराइडको बारेमा हामीले पढिरहेको छौँ। ओके, अब एसिड क्लोराइडले वाटरसँग रियाक्सन गर्दाखेरि के हुन्छ त भन्दा हेर त, वाटर भनेको त एचओएच हो यो, हो कि होइन भन त। In acid medium, acid medium भनेर थाहा छ तिमीलाई। ल हल्का बोइल गर्ने, एचले कसलाई लिएर जान्छ हाम्रो सिएललाई लिएर जान्छ र हाम्रो एचसिएल निस्किन्छ, अनि आरसी के त भन्दाखेरि डबल बन्ड ओ, अनि यो ओएच चाहिँ भइहाल्यो, प्लस के हुन्छ हाम्रो यहाँ एचसिएल कार्बोक्सिलिक एसिड बन्यो। के बन्यो अरे हाम्रो कार्बोक्सिलिक एसिड बन्यो। गाह्रो छ त छैन। अब हामीले त्यसै गरी अब त्यसको एउटा उदाहरण लेखौँ। हेर त, सी यो स्केलेटन रियाक्सन हो, फर्मुला हो। अब हामीले यसको उदाहरण लेख्दाखेरि यहाँ ओ ह्यान्डराइटिङ त्यति राम्रो भएन, एकछिन फेरि CH3 C double bond O, यो के हो Cl plus HOH, यो एचले कसलाई लिएर गयो सिएल, हाम्रो के आउँछ यहाँनिर CH3 C double bond O, अनि हाम्रो यहाँ के हुन्छ OH प्लस के हाम्रो के हुन्छ यहाँ HCl, ethanoic acid आयो। के हाम्रो यो इथानोइक एसिड है। यो यसैको मैले यही गराइरहेको छु है। एसिड क्लोराइडले वाटरसँग रियाक्सन गर्यो भने कार्बोक्सिलिक एसिड बन्दो रहेछ। हामीले केमिकल प्रपर्टिज पढिरहेको छौँ डेरिभेटिभ अफ कार्बोक्सिलिक एसिडको। अब त्यसै गरी अमोनियासँग कसरी रियाक्सन गर्छ त है त, अमोनियासँग कसरी रियाक्सन गर्छ हेर त। एसिड क्लोराइड भनेको त यो हो, अमोनियासँग कसरी रियाक्सन गर्छ NH3सँग हेर त। एचले कसलाई लिएर गयो सिएल लिएर गयो, HCl आयो, R C double one O NH2 plus HCl, alkyl amide, alkyl के त भन्दाखेरि amide, alkyl amide, alkyl amide है। यसको पनि एउटा उदाहरण लिन पर्यो भने CH3 C double one O Cl plus HNH2, के हुन्छ एचले कसलाई लिएर गयो सिएललाई, यहाँ के हुन्छ हाम्रो CH3 C double bond O NH2, ethanamide, ethanamide, ethanamide. Clear छ? इथेनामाइड, इथेनामाइड, इथेनामाइड है। ल त्यसै गरी यो त भइहाल्यो हाम्रो। अब हामी थर्डमा जाउँ, एक्सन विथ एल्कोहल। के पढिरहेको छौँ हामीले? एसिड क्लोराइडकै केमिकल प्रोपर्टिज हामीले पढिरहेको छौँ होइन। ए हेर त, एल्कोहलसँग रियाक्सन गर्दा ROH, यो एल्कोहल हो। यसलाई हिट गरौँ, यसलाई यहाँ एल्कोहल लेखौँ, रियाक्सन लेख्न, नाम लेख्न अल्छी मान्नुहुन्न। एसिड क्लोराइड जति प्र्याक्टिस गर्यो त्यति आउँछ हेर रियाक्सन। यो एचलाई कसले लिएर जान्छ? सिएलले। के निस्क्यो हाम्रो? HCl निस्क्यो। के निस्क्यो हाम्रो यहाँ? HCl plus हेर त R C double one O O R है, इस्टर बन्यो हेर त, इस्टर। यो इस्टर चाहिँ हाम्रो फ्रुटी स्मेल हुन्छ, एकदमै फ्रुट्स फ्रुट्स जस्तो बसाउँछ। फ्रुटी खानुभएको होला तपाईँहरूले, फ्रुटी फ्रुटी स्मेल बसाउँछ। ओके, ल यसको एउटा उदाहरण दिउँ। CH3 C double one O Cl ethanoyl, के भन्छ यसलाई? Chloride, ethanoyl chloride plus CH3OH, alcohol हो यो, मिथानोल हो। अनि एचले कसलाई लिएर जान्छ? OH। हाम्रो के निस्क्यो यहाँनिर? HCl plus, अब के बाँकी छ त हाम्रो भन त? त्यो मिथानोल हो, मिथानोल हो होइन। यो के हो त? इथेनोइल क्लोराइड हो। अब हाम्रो के हुन्छ यहाँनिर? CH3 C double one O अनि O CH3, methyl ethanoate, methyl ethanoate, methyl ethanoate. त्यसै गरी हेर त, जस्तै CH3 C double one O, अरू पनि एउटा इक्जाम्पल लिउँ। इक्जाम्पल जति धेरै जान्नु त्यति राम्रो हुन्छ। CH2OH ethanol हो नि त यो त होइन, इथानोल। यो के हो? इथेनोइल के हो त यो? क्लोराइड हो। अब एचले कसलाई लिएर जान्छ? सिएललाई। के निस्क्यो हाम्रो यहाँनिर? HCl निस्क्यो। अब यहाँ के हुन्छ? यहाँ CH3 C double one O CH2 CH3 plus के हुन्छ हाम्रो यहाँ? HCl। यसलाई भन्छ इथाइल, इथाइल, यहाँनिर ओ छुटेछ हेर त, यो ओ छ नि यहाँ, यहाँनिर ओ पनि हुन्छ। Ethyl, ethyl ethanoate, ethyl ethanoate, methyl, methyl ethanoate, ethyl ethanoate है। ल यो चाहिँ हाम्रो एल्कोहलको पनि हाम्रो सकियो। अब हाम्रो रिडक्सन गर्छौँ। के गर्छौँ? रिडक्सन। रिडक्सन भनेको के हो त? हाम्रो हाइड्रोजन एड गर्नेलाई हामीले के भन्छौँ त? रिडक्सन भन्छौँ। अब हामी यहाँ पुग्यौँ है त। यो केमिकल प्रोडक्ट कसको के पढिरहेको छौँ हामीले? एसिड क्लोराइडको केमिकल प्रोपर्टिजको बारेमा पढिरहेको छौँ है। ल 1 2 3 फिनिस्ड। अब हामी के पढिरहेछौँ त? रोजेमोन्ड रिडक्सन। रिडक्सन भन्ने बित्तिकै यत्तिकै थाहा छ, प्ल्याडियम भन्ने मेटललाई बेरियम सल्फेटमा पोइजन गर्ने, डिजल्भ गर्ने क्याटलिस्ट हो कि। र यो भन्छ एसिड क्लोराइड, एसिड के हो त यो? क्लोराइड, यसलाई भन्छ एसिड, यसलाई भन्छ क्लोराइड। त्यसरी एउटा उदाहरण CH3 C double one O Cl, यो हाइड्रोजन तिमीले बुझिहाल्यौ होइन, अनि क्याटालिस्ट पनि तिमीले बुझिहाल्यौ। प्यालाडियम पोइजन इन बेरियम सल्फेटलाई हिट गरेको, ए सरी यो हाइड्रोजनै हो, हाइड्रोजन H2 नै हो है यो है। ओके H2 नै हो, यहाँ अलिकति हाइड्रोजनै हो, मैले यसलाई यसरी लेख्नु यसरी लेख्नु कुरा एउटै हो है। यो रोजेमोन्ड रिडक्सन गराइरहेको छु। ओके, अब हामी यसलाई यहाँ palladium poison with barium sulphate quinoline भन्ने चाहिँ एउटा अर्ग्यानिक सल्भेन्ट राख्नुपर्छ। एचले कसलाई लिएर जान्छ त? सिएल। यहाँ पनि के त? अल्डिहाइड भनौँ, के भन्नु त हाम्रो यो एसिड क्लोराइडले के दियो त हाम्रो एल्डिहाइड दियो। ओके, के दियो त हाम्रो एसिड। यो क्विनोलाइन भनेको अर्ग्यानिक सल्भेन्ट हो है। यहाँ पनि के हुन्छ, एचले एउटा सिएल लिएर जान्छ र हाम्रो यहाँ के निस्किन्छ एचसिएल, अनि यहाँ हुन्छ हाम्रो CH3 C double O अनि यहाँ एच। यो हाम्रो के हुन्छ त हाम्रो इथेनाल है। ल यो पनि हामीले धेरै पढिरहन परेन, बुझिहाल्यो। अब हाम्रो चाहिँ रिडक्सन टु एल्कोहल, अल्कोहल बनाउनु पर्ने भयो। एसिड क्लोराइडलाई एल्कोहल कसरी बनाउनु त है, अनि अमाइनसँग पनि रियाक्सन गर्ने है। रिडक्सन एल्कोहल बनाउने, रिडक्सन टु एल्कोहल, एल्कोहलमा कसरी कन्भर्ट गर्ने त, कसलाई, एसिड क्लोराइडलाई। हेर त, एसिड क्लोराइड भनेको त यो हो। अब यसलाई हामीले के भन्नुपर्ने छ त, स्ट्रङ रिड्युसिङ एजेन्टसँग रियाक्सन गराउँदा लिथियम एल्युमिनियम हाइड्राइडसँग रियाक्सन गरेको है त। यसलाई पनि मैले यहाँनिर CH3 C double O Cl अनि चारवटा हाइड्रोजन, 1 2 3 4, नेसेन्ट हाइड्रोजन होइन, के हो त यो नेसेन्ट हाइड्रोजन। कसले दियो हामीलाई nascent hydrogen? Lithium aluminium hydride, lithium aluminium हाइड्राइडले दियो हामीलाई होइन। अब हेर त कसरी एल्कोहलमा चेन्ज हुन्छ। यो एचले कसलाई लिएर गयो सिएल, के निस्क्यो हाम्रो यहाँ एचसिएल निस्क्यो, एचसिएल हो। अब हेर CH3 को CH3, oh my God, CH3 को CH3, अनि यो सी छ नि, CH2 CH2, यो सी, यो जुन सी छ यो CH2 अनि ओ र एच मिलेर के हुन्छ हाम्रो OH, इथानोल भयो। अल्कोहलमा आएन त इथानोल। त्यसै गरी यहाँ पनि के हुन्छ हाम्रो RCH2OH plus हाम्रो के हुन्छ यहाँ HCl, alcohol, alcohol. यसरी चाहिँ हामीले एल्कोहलमा चेन्ज गऱ्यौँ है। अब हामीले अमाइनसँग रियाक्सन गर्छौँ, त्यसपछि हाम्रो यो सक्यो है। ल यो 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 सक्यो। अब यो अमाइनसँग चाहिँ रियाक्सन गर्ने, हेर त यो हो। अनि अमाइन भनेको चाहिँ RNH2 हो नि त होइन, एनएच लेख्नु NH2 त हो नि यो भनेको होइन। यसरी हामीले हिट गऱ्यौँ भने हेर त यो एचले कसलाई लिएर गयो सिएल, अनि RC double one O, अनि यो अमाइड एनएचको एनएच अनि आरको आर. एनमा के छ, एनमा अल्काइल छ, यो त अमाइड हो। ओके, सो एन अल्काइल, एनमा अल्काइल छ, N alkyl amide, N alkyl amide है। यसको एउटा उदाहरण दिउँ, CH3 C double bond O, हाम्रो यो त इथेनोइल क्लोराइड हो, इथेनोइल क्लोराइड हो, डेरिभेटिभ अफ कार्बोक्सिलिक एसिड हो। अब RNH H, ल अब यसलाई हामीले के गर्छौँ त, यो सिएललाई यो एचसँग हामीले रियाक्सन गर्छौँ र CH3 C double one O, अनि के भन्छ यहाँनिर हेर त CH3 C double अब यहाँ आर नलेखेर मैले CH3 लेखिदिए पनि भयो होइन, कुरा एउटै हो, जे लेख्नुहुन्छ CH3 है। यहाँ यस्तो थियो, एचले कसलाई लिएर गयो, सिएललाई लिएर गयो, के निस्क्यो यहाँनिर HCl निस्क्यो। अनि अब RCO NH NHCH3, अब यो त अमाइड हो यो त होइन। सो एन मिथाइल इथेनामाइड भन त, N methyl ethanamide, N methyl ethanamide. ल ल हामीले यो चाहिँ डेरिभेटिभ अफ तपाईँले बुझ्नुभयो होला, एकदम इम्पोर्टेन्ट छ, जान्नै पर्यो है। धेरैले यो स्किप गरिदिन्छन्, यस्तो होइन, यो जान्नुपर्छ। तपाईँले यो डिटेलमा पढ्यो, सिलेबस पढेर सिलेबसलाई लाइन टु लाइन पढ्यो भने कहीँ जहाँबाट क्वेसन आए पनि तपाईँले गर्न सक्नुहुन्छ है त। यसमा चाहिँ हामीले एसिड अमाइड भन्ने बित्तिकै एसिड अमाइड त तिमीले बुझिहाल्यौ, यस्तो ग्रुपलाई चाहिँ हामीले एसिड अमाइड भन्छौँ है। कार्बोक्सिलिक एसिडबाट आएको भएर एसिड अमाइड भनेको है, अथवा चाहिँ यसलाई अल्काइल अमाइड अथवा एसिड अमाइड, सिधै भाषामा भन्नुभयो है एसिड अमाइड। कार्बोक्सिलिक एसिडबाट डेरिभेटिभ हो नि त, यो त निकालेको हो नि त, प्रोडक्ट हो नि त यो त होइन। एसिडबाट यसरी योबाट बनायो नि त, योबाट बनाएको भएर यसलाई हामीले एसिड भनेको त्यो कारण त्यो हो कि एसिड अमाइड। ओके, अब यसको नाम चाहिँ तपाईँले जान्नुपर्छ, एकदम इम्पोर्टेन्ट छ है, यो एकदम इम्पोर्टेन्ट छ। यसको नाम चाहिँ कसरी जान्नुहुन्छ भन्दाखेरि जस्तै CH3 C double one O O sorry हाम्रो यो NH2 भयो होइन, हाम्रो यो के भन्छ एथेनामाइड, हेर त एथेनामाइड आयो हाम्रो यो। ओके, त्यसरी यहाँ CH3 CH2 C double one O NH2, यो हाम्रो के हो प्रोपेनामाइड, प्रोपेनामाइड। त्यसै गरी तिनवटा कार्बन भयो नि त, अब चारवटा CH3 CH2 CH2 C double one O CH2, sorry यो आउने बित्तिकै अमाइड भन्नु पऱ्यो। इथेनामाइड दुईवटा कार्बन भएको भएर अमाइड हो, यो पनि प्रोपेनामाइड, यो पनि के हो त अमाइड हो। 1 2 3 4 ब्युटेनामाइड, ब्युटेनामाइड है। यसरी चाहिँ हामीले गर्छौँ। तपाईँले कुरा बुझ्नुभयो। ओके, एकदम इम्पोर्टेन्ट छ है प्र्याक्टिस गर्नु। जसै त्यसै गरी यो यस्तो आयो भने बेन्जामाइड, बेन्जोइक एसिडबाट आएको भएर यो के हो त हाम्रो बेन्जामाइड, बेन्जामाइड। ल, यो तपाईँले बुझिहाल्नुभयो है त। अब हामीले कार्बोक्सिलिक एसिडबाट चाहिँ अब कसरी प्रिपरेसन गर्ने त होइन, प्रिपरेसन कसरी गर्ने त, यो ए हो। अमाइडको प्रिपरेसन कसरी गर्ने, अमाइडको प्रिपरेसन कसरी गर्ने, कहाँबाट त कार्बोक्सिलिक एसिडबाट। हेर त, अब यसो नोटमा जाउँ। ओके, कार्बोक्सिलिक एसिडबाट कसरी गर्ने है त विद्यार्थी भाइ बहिनी हो। के बनाउन लाग्छौँ त हामीले? अमाइड बनाउन लाग्छौँ। के बनाउन लाग्छौँ हामीले? अमाइड बनाउन लाग्छौँ from carboxylic acid, carboxylic acid लिएर R C double one O OH plus यसलाई भन्छ अमाइन, यसलाई भन्छ अमाइन, यसलाई भन्छ कार्बोक्सिलिक के हो त यो एसिड। यसलाई हामीले हिट गर्ने, यो एचले कसलाई लिएर जान्छ ओएचलाई, के निस्किन्छ यहाँनिर? वाटर निस्किन्छ। R C double one O NH2 plus के हो त हाम्रो यो वाटर, यसलाई भन्छ amide. When carboxylic acid is heated with ammonia, then it gives amide. This is the second derivative of carboxylic acid. And the first derivative is, पहिलो डेरिभेटिभ कुन थियो त हाम्रो? हाम्रो के थियो त? पहिलो एसिड क्लोराइड थियो होइन, हामीले जुन पढिसकेका छौँ। अब अहिले हामीले के पढिरहेको त? एसिड अमाइडको बारेमा। Similarly CH3 C double one O OH ethanoic acid, यो के हो त हाम्रो अमोनिया, यो एचले यो OH सँग रिएक्सन गर्दा वाटर निस्किन्छ। CH3 C double one O NH2 plus water, ethanamide, ethanamide, ethanamide. Okay, so यसको के कुरा बुझ्नुभयो? When carboxylic acid is heated with liquid ammonia, okay, or ammonia, liquid ammonia, it gives के त भन्दाखेरि अमाइड, एसिड अमाइड। ल, यो चाहिँ हामीले यसरी कार्बोक्सिलिक एसिडबाट बनायौँ। अब हाम्रो सेकेन्ड मेथड चाहिँ के थियो? हाम्रो सेकेन्ड मेथड हेर त, सेकेन्ड मेथड थियो हाम्रो पार्सियल हाइड्रोलाइसिस अफ के थियो त? यो हामीले गऱ्यौँ कार्बोक्सिलिक एसिडबाट हामीले बनायौँ, अमाइड बनायौँ। के बनायौँ त हामीले? अमाइड बनायौँ। क्लियर छ? बुझाएको छ यहाँसम्म? अब हामीले के गर्छौँ त? पार्सियल हाइड्रोलाइसिसबाट चाहिँ अल्काइल नाइट्राइलको पार्सियल हाइड्रोलाइसिस। अल्काइल नाइट्राइल भनेको के भन्नुहुन्छ भने यसलाई भनेको नाइट्राइल भनेको, यसलाई भनेको नाइट्राइल है। यसलाई हामी वाटरसँग पार्सियल हाइड्रोलाइसिस गर्ने, पार्सियल हाइड्रोलाइसिस गर्ने, लिमिटेड राख्ने। ल हेर त, यो यहाँ त लोन पेयर त भइहाल्छ, यसमा त कुनै शङ्कै छैन। यो एनले यो एच र एचसँग गऱ्यो भने के हुन्छ? RCNH2 RCO, ठिक छ। आर भन त भन, सिओ, सिओ हेर न यहाँ चाहिँ सी र ओ, आरसिओ अनि NH2। Partial hydrolysis, एकदम लिमिटेड मात्रामा वाटर राख्ने अनि त्यसलाई बोइल गर्ने। हाम्रो के हुन्छ त? यो एसिड अमाइड हुन्छ, एसिड अमाइड अथवा यसलाई हामीले अल्काइल के भन्छ त? हामीले यसलाई अमाइड भन्छौँ है। त्यसै गरी CH3 ethane nitrile, ethane नाइट्राइलसँग वाटरसँग चाहिँ हामीले के गर्छौँ त? हाइड्रोलाइसिस गर्छौँ। यो सी र ओ मिलेर के हुन्छ त? CH3 CO C र ओ भयो अनि NH2, NH2 ethanamide, ethanamide. यहाँ पनि लोन पेयर त भइहाल्छ, लोन पेयर इलेक्ट्रोन भइहाल्छ होइन। ल यहाँसम्म तपाईँले बुझ्नुभयो, कपीमा टिप्नुहोस् त। पहिलो मेथड त यो भइहाल्यो, कार्बोक्सिलिक एसिडबाट बनाउने, क्लियर छ। र दोस्रो मेथड चाहिँ हाम्रो के त? हाइड्रोलाइसिस अफ अल्काइल नाइट्राइलबाट बनाउने। भिडियो अगाडि गएर हेर्नु ल विद्यार्थी भाइ बहिनी हो। अब मैले जुन हामीलाई तिमीलाई पढाइरहेको छु, जुन हाम्रो अमाइड पढाइरहेको छु, हेर त यो अमाइड पढाइरहेको छु। यो अमाइडको के हुन्छ भन्दाखेरि जस्तै यो पनि हाम्रो अमाइड हो, इथेनअमाइड हो, ओके। अनि यो के हो त हाम्रो फर्माइल अमाइड हो, यो के हो त हाम्रो फर्माइल अमाइड हो, FOR फर्माइल अमाइड हो। यो हाम्रो के हो? इथेनामाइड हो। अब यिनीहरूको मैले फिजिकल प्रोपर्टिज पढाउन लागेको छु है, हेर्नु है त, ध्यान दिएर सुन्नु है। अल अमाइड are colourless, जति पनि अमाइडहरू हुन्छन् ती के हुन्छन् त? कलरलेस हुन्छन्, अर्डरलेस हुन्छन्, क्रिस्टलाइन सोलिड हुन्छन्। तर फर्मामाइड चाहिँ, फर्माइल अमाइड अथवा फर्मामाइड चाहिँ हाम्रो के हुन्छ त? लिक्विड हुन्छ। के हुन्छ यो? अरू सबै क्रिस्टलाइन हुने भयो माथिको सबै होइन, जति पनि क्रिस्टलाइन सोलिड हुने भयो। तर यो हाम्रो जुन फर्माइल अमाइड अथवा फर्मामाइड चाहिँ हाम्रो के हुने भयो त? यो लिक्विड हुने भयो है। ल यहाँसम्म तपाईँले कुरा बुझ्नुभयो। Lower members are soluble in water because they can form hydrogen bonding. They can form hydrogen bonding and they have higher boiling point than corresponding acid. Corresponding acid भनेको यो भन्दा एसिड भन्दा यिनीहरूको बोइलिङ पोइन्ट चाहिँ बढी हुन्छ, लोन पेयर अफ इलेक्ट्रोन हुन्छ, यसले पनि हाइड्रोजन बन्डिङ गर्न सक्छ। नाइट्रोजन एटम पनि के हो त? मोर इलेक्ट्रोनेगेटिभ हो अक्सिजन भन्दा, त्यो कारणले बोइलिङ पोइन्ट चाहिँ यसरी बढ्दै जान्छ है, बोइलिङ पोइन्ट चाहिँ यसरी बढ्दै जान्छ। ओके, ल यो त तपाईँले बुझिसक्नुभयो। अगाडि बढाउँ, यसको हामी केमिकल प्रोपर्टिजतिर जाउँ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, यो एकदम इम्पोर्टेन्ट छ यो है, यहाँबाट क्वेसन सोध्छ, त्यही भएर मैले तपाईँलाई एकचोटि यहाँबाट अलि राम्रैसँग बुझाइदिन्छु है त। विद्यार्थी भाइ बहिनी हो, तपाईँले कपीमा टिप्नुहोस्, ओके, कपीमा टिप्नुहोस्, लेख्नुहोस् अनि त्यसपछि बुझ्नुहोस्। मैले अहिले तपाईँलाई पढाउन लागेको कुरा के भन्नुहुन्छ भने यसमा चाहिँ एम्फोटेरिक नेचर अफ अमाइड हो। यो चाहिँ एकदम कन्सेप्टको कुरा छ है। यहाँ एम्फोटेरिक भन्ने वर्ड चाहिँ यसले एसिडको बिहेभ पनि गर्छ र बेसको बिहेभ पनि गर्छ। कसरी भनेर चाहिँ जान्नु पर्यो है। अब अमाइड त यसलाई भन्छ, यो अमाइड हो होइन, यसलाई अमाइड भयो। यहाँ लोन पेयर अफ इलेक्ट्रोन हुन्छ, यो दुनियाँलाई थाहा छ यो लोन पेयर अफ इलेक्ट्रोन नाइट्रोजनमा हुन्छ भनेर। मैले अलिक ठुलो बनाउँछु। Okay, lone pair of electron हुन्छ। लोन पेयर अफ इलेक्ट्रोन हुने बित्तिकै इलेक्ट्रोन डेन्सिटी बढ्छ। इलेक्ट्रोन डेन्सिटी हुने बित्तिकै यो बेसिक हुन्छ, बेसिसिटी हुन्छ होइन। के हुन्छ यो? बेसिसिटी हुन्छ अथवा बेसिक नेचर हुन्छ यो, किनकि योसँग लोन पेयर अफ इलेक्ट्रोन छ। तर विद्यार्थी भाइ बहिनी हो, यदि यो रेजोनेन्समा गयो भने त फेरि अर्कै हुन्छ सिनेरियो। हेर त, रेजोनेन्समा गयो भने आर यो सी माथि, यो माथि बोन्ड माथि गयो नि त, बोन्ड माथि गएपछि यहाँ नेगेटिभ चार्ज आयो, अनि यो लोन पेयर अफ इलेक्ट्रोन यहाँ आएपछि यहाँ डबल बोन्ड आयो, NH2 यहाँ प्लस आयो, हो कि होइन? अब नाइट्रोजनमा प्लस, अघि त लोन पेयर अफ इलेक्ट्रोन छ, टन्नै छ, इलेक्ट्रोन छ, टन्नै छ, म बेसिक हो, म बेसिक हो। अब के हो त? खै त अनि अब त एसिडको। अनि यसले प्रोटोन लस गर्न त्यति सजिलै दिँदैन, यसले प्लस प्रोटोन लस गर्ने जुन हाइड्रोजन छ त्यति सजिलै हाइड्रोजन लस हुन दिँदैन है। ड्यु टु, अहिले म त्यहाँ अगाडि लेखाएको छु, म देखाउँछु तपाईँलाई, यहाँ लेखाएको छु ल्याङ्ग्वेज। ए हेर्नुहोस् त यहाँ के भनेको छ, acidic nature due to resonance nitrogen get positively charge, as a result it can easily loss sorry proton. यसरी चाहिँ यस्तो भइसकेपछि यहाँनिर O negative double bond NH2 positive, यो पोजिटिभ चार्ज भएको भएर यसले प्रोटोन सजिलै लस गर्न सक्छ, त्यही भएर विक एसिडको बिहेभ गर्छ भनेर। पोजिटिभ चार्ज भएको भएर easily electron loss, proton loss गर्ने भयो र विक एसिडको बिहेभ गर्ने भयो। यसले के को बिहेभ गर्ने भयो? यसले विक एसिडको बिहेभ गर्ने भयो। तर यहाँ के छ त भन्दाखेरि लोन पेयर अफ इलेक्ट्रोन हुन्छ, हाइड्रोजनमा मजाले मोर टाइटली के गर्छ यसले हेल्ड गर्छ, एकदमै बोन्ड के हुन्छ स्ट्रङ हुन्छ र यसले त्यति सजिलै चाहिँ हाइड्रोजनलाई लस गर्दैन। त्यो कारणले गर्दाखेरि के हुन्छ त यो बेसिक हुन्छ। प्रोटोन दिनु भनेको एसिड हो, प्रोटोन नदिनु भनेको के हो त बेस हो। ओके, ल यहाँ पनि त्यही कुरा भइरहेको छ त। बेसिक नेचरमा due to presence of lone pair of electron, lone pair of electron, lone pair of electron. ए माथि के थियो? माथि तपाईँको त रेजोनेन्समा गएको थियो, माथि नै रेजोनेन्समा गएको थियो, यहाँ पोजिटिभ चार्ज आएको थियो, यसले इलेक्ट्रोन हाइड्रोजन प्रोटोन लस गर्न सजिलो हुने भयो, यसमा प्रोटोन लस हुन सजिलो भएन है। ल ए not easily readily available protonation भनेको त्यति सजिलै प्रोटोन दिँदैन भनेर भनेको छ है। यो कुरा त्यही हो, जति कुरा गरे पनि त्यही हो। हामी अब अगाडि बढौँ र अब हाइड्रोलाइसिस गर्दाखेरि के हुन्छ हैन। अब यसको हामी केमिकल प्रोपर्टिज पढिरहेको छौँ, कसको? अमाइडको। अमाइडको केमिकल प्रोपर्टिज हामी पढिरहेछौँ। यो डबल बोन्ड हो, यो NH2। अमाइडको हामी केमिकल प्रोपर्टिज पढ। अब हाइड्रोलाइसिस गर्दाखेरि के हुन्छ त? हाइड्रोलाइसिस गर्दाखेरि के हुन्छ? यो अमाइड हो हैन। हाइड्रोलाइसिस भनेको त वाटरसँग बोइल गर्ने हो। थोरै एसिडिक मिडियममा यसलाई हामी बोइल गरौँ है त। यो विद्यार्थी भाइ बहिनी हो, अब हाइड्रोलाइसिस गर्दाखेरि के हुन्छ त? RCOOH, यो लेखिरहन परेन है। RCOOH हाम्रो के आयो त? हाम्रो कार्बोक्सिलिक एसिड आयो। RCOOH के आयो त? हाम्रो कार्बोक्सिलिक RCOOH। अनि NH2 र H मिलेर के हुन्छ हाम्रो यो NH3, यो ग्यास भएर निस्क्यो। के भएर निस्क्यो त? ग्यास भएर निस्क्यो। कुरा बुझ्नुभयो? अब यसको एउटा उदाहरण लेख्नुपर्छ, अल्छी गर्नु हुँदैन। सी कपीमा टिप्ने CH3 C double 1 O NH2 ethanamide है। यसलाई पनि हामी हाइड्रोलाइसिस गर्छौँ अनि यसलाई थोरै एसिड हाइड्रोलाइसिस गऱ्यो भने फास्ट हुन्छ। अनि हाम्रो NH2 ले यो H लिएर गयो भने के हुन्छ? यो NH3 plus CH3COOH CH3COOH ethanoic acid, ethanoic acid. ल यो कुराहरू तपाईँले बुझ्नुभयो है। हाइड्रोलाइसिस गर्दाखेरि चाहिँ हामीले अमाइडको हाइड्रोलाइसिस गऱ्यौँ भने जहिले पनि के बन्दो रहेछ त? कार्बोक्सिलिक एसिड बन्दो रहेछ। कार्बोक्सिलिक Carboxylic acid, carboxylic acid. Okay, ल यो पनि हामीले सकायौँ फर्स्टको। मैले अब रिडक्सन गर्दाखेरि के हुन्छ त? रिडक्सन भनेको त हाइड्रोजन एड गर्नु हो हैन। RC double bond O NH2, यसलाई रिडक्सन गर्ने है, रिडक्सन गर्ने विद्यार्थी भाइ बहिनी हो। रिडक्सन त अब रिड्युसिङ एजेन्ट हालेपछि आइहाल्छ हैन। के हालौँ भन त? लिथियम एल्युमिनियम हाइड्राइड, ठिक छ। यसलाई रिडक्सन गरेपछि आइहाल्छ। अब यसलाई चाहिँ यसो गरौँ, यसलाई चाहिँ 4 लेख्छु है, यहाँ 4 स्ट्रङ रिड्युसिङ एजेन्ट भएपछि त यहाँ 4, यो चार चार नेसन हाइड्रोजन कसले दियो त? यसले स्ट्रङ रिड्युसिङ एजेन्ट हो। अनि रिड्युसिङ भन्नेको त हाइड्रोजन एड गर्नेलाई के भन्छ त? रिड्युसिङ भन्छ। अक्सिजन एड गर्नेलाई अक्सिडाइजिङ भन्छ, कुरा भन्नुभयो है। अब यो रियाक्सन कस्तो हुन्छ हेर त, RC double bond O NH2लाई हेर 1 2 3 4, यो दुईवटा ओलाई कसले लिएर गयो? दुईवटा एचले। एउटा ओलाई कसले लिएर गयो? दुईवटा एचले। के निस्क्यो हाम्रो यहाँनिर? H2O। के निस्क्यो हाम्रो यहाँ? वाटर निस्क्यो। अब RCH2NH2 भन त, भन भन एकछिन भन, RCH2NH2, RCH2NH2, यो हाम्रो अमाइनो, के हो त यो हाम्रो अमाइनो है, हाम्रो अमाइनो। त्यसै गरी उदाहरण लिउँ, CH3 C double bond O NH2 ethanamide, lithium aluminium हाइड्राइडसँग reaction गऱ्यो भने के हुन्छ त हाम्रो यहाँ? CH3 CH2 NH2 plus water, ethanamine, ethanamine, ethanamine है। ल रिडक्सन गर्दा के हुन्छ भन्ने कुरो तपाईँले बुझ्नुभयो। ल अब डिहाइड्रेसन गरौँ। के गरौँ त अब? डिहाइड्रेसन गरौँ। डिहाइड्रेसन कसरी गर्ने त? डिहाइड्रेसन भनेको त वाटर निकाल्नु हो। डिहाइड्रेसन भनेको के गर्ने हो त? वाटर निकाल्नु हो हैन। कसरी गर्ने होला? ल भन भन, आइडिया देऊ। डिहाइड्रेसन गर्ने, यो चाहिँ NH2 अनि यहाँनिर के हुन्छ हाम्रो HNHC, यो दुईचोटि लेखेको है मैले, यो हेर त दुईचोटि लेखेको डिहाइड्रेसन गर्नलाई। त्यसपछि अब हामी अब अर्को छ हाम्रो डिहाइड्रेसन रियाक्सन। हो कि डिहाइड्रेसन रियाक्सनमा हामी के गर्छौँ भन्नुहुन्छ भने विद्यार्थी भाइ पनि एकदम सजिलो छ यो पनि, हामीले अमाइडको बारेमा पढिरहेको छौँ। ओके हेर त डिहाइड्रेसनमा, यो डिहाइड्रेसनमा RCONH2 यसलाई हो नि त अब डिहाइड्रेसन गर्नुपर्ने। डिहाइड्रेटिङ रिएजेन्ट हालेर हिट गरिदिने, फस्फरस पेन्टाअक्साइड राखेर हामी यसलाई हिट गरिदिन्छौँ। अनि यहाँ ओ र एच निस्क्यो, H2 निस्क्यो भने हाम्रो वाटर निस्क्यो। के निस्क्यो हाम्रो? वाटर निस्क्यो plus RCN, nitrile alkyl, के भन्छ यसलाई? नाइट्राइल, अल्काइल नाइट्राइल, यो पनि है त। ल अल्काइल के भयो त? नाइट्राइल भयो है। त्यसै गरी CH3 C double one O NH2 यो आउँछ P2O5। यो दुईवटा एचले कसलाई लिएर जान्छ? दुईवटा एचले ओलाई वाटरलाई लिएर गएपछि यहाँ के निस्किन्छ? यहाँ H2O plus के हुन्छ यहाँ भन त? CH3 CH3 CN ethyl nitrile, ethyl nitrile भयो है। कार्बनको त तिनवटा बन्ड, चारवटा बन्ड त हुनै पऱ्यो नि, 1 2 3 4 हुनै परेन। यहाँनिर लोन पेयर अफ इलेक्ट्रोन देखाउनु है विद्यार्थी भाइ बहिनी, जति देखाउनु भयो त्यति राम्रो मानिन्छ कि है। केमिस्ट्रीमा जति लोन पेयरहरू पुरा क्लियर जति डिटेलमा आउँछ त्यति चाहिँ त्यसलाई राम्रो मानिन्छ। ओके अब आएन, लेख्न बिर्सिनु भयो, त्यो केही फरक पर्दैन, तर लेख्नुहोस्। ल, यो पनि हाम्रो डिहाइड्रेसन भनेको वाटर निकाल्ने। अब action with nitrous acid. Okay, nitrous acid भनेपछि के हो त? सरी, नाइट्रस एसिड भनेको यो हाम्रो के हो त? हेर त, यो चाहिँ हाम्रो अमाइड हो होइन। नाइट्रस एसिड भनेको HNO2 हो कि यो कहाँबाट आएको नाइट्रस एसिड? यहाँबाट आएको। हेर त, NaNO2 plus HCl को रियाक्सन गरेर आएको। यो एकदम टेम्परेचर 0 देखि 5 डिग्री सेल्सियससम्म मात्रै राख्नु, धेरै राख्नुहुन्न है, 0 देखि 5 डिग्री सेल्सियससम्म मात्रै राख्नुपर्छ नाइट्रस एसिड। HNO2 O HNO2, यो कहाँबाट आएको बुझ्नुभयो नि तपाईँले? NaNO2 plus HClबाट आएको। अब रियाक्सन गर्दा कसरी हुन्छ त होइन? अब हेर्नुहोस् त, एकदम सजिलो छ। तपाईँले पहिला त यो एन र एन निकाल्नु, के हुन्छ हाम्रो यहाँ N2 nitrogen gas निस्कियो, क्लियर छ है त। अब हामीले वाटर निकालौँ, H2ले कसलाई लिएर गयो? ओलाई लिएर गयो, के निस्क्यो यहाँनिर? H2O water निस्क्यो। अब के बाँकी छ हेर त, RCOOH भन त, RCOOH, हेर त, RCOOH carboxylic acid है। त्यसै गरी जस्तै CH3 C double one O NH2 ethanamide है, यसलाई पनि हामीले अब तिमीलाई थाहा छ HNO2 कहाँबाट आयो भन्ने कुरो तिमीलाई राम्रोसँग थाहा छ। NaNO2 plus HCl। अब हाम्रो यो के हुन्छ त? Ethanoic acid CH3 COOH plus NS sorry plus N2 gas भएर उडेर गयो है, इथानोइक एसिड भएर है। ओके, ल यहाँसम्म तपाईँले बुझ्नुभयो। अब हाम्रो हफमेन्स हाइपोब्रोमाइड रियाक्सन एकदम इम्पोर्टेन्ट छ। VIMP लेख्छु है मैले, यसलाई VIMP भनेर लेख्छु, एकदम इम्पोर्टेन्ट छ विद्यार्थी भाइ बहिनी हो। यसलाई चाहिँ हामीले यो जुन अमाइड छ नि हाम्रो अमाइड RCONH2, यसलाई हामी कोसँग रियाक्सन गर्ने त भन त? ब्रोमिनसँग रियाक्सन गर्ने, सरी कोसँग रियाक्सन गर्ने? ब्रोमिनसँग रियाक्सन गर्ने अनि चारवटा NaOHसँग रियाक्सन गर्ने। अब यो कार्बोनाइल ग्रुप चाहिँ जान्छ कि यो हट्छ, यो हट्छ र अनि RNH2 आउँछ। हेर आर के आउँछ त हाम्रो NH2 आउँछ। त्यही भएर यसलाई डिकार्बोनाइजेसन भनेको कसरी जान्छ म एकछिन गरेर देखाउँछु, तपाईँले बुझ्न मात्रै पर्यो है त, एकदम सजिलो छ। हेर त कसरी हुन्छ भने RC double one O हेर है, एकदम सजिलो छ है, बुझ्नुपर्छ एकदम। हफमेन्स डिग्राडेसन रियाक्सन पनि पर्छ, डिकार्बोनाइजेसन भन्ला होइन। अब हेर त यहाँनिर यो बिआर र बिआर चारवटा दुईवटा भयो होइन। अब NaOH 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 NaOH, त्यसै गरी NaOH, ठिक छ। ल हेर त, यो एनए र एनए मिलेर दुईवटा एनए मिलेर दुईवटा बिआर लिएर गयो। क्लियर छ यहाँसम्म बुझ्नु भएको तपाईँले? दुईवटा एनएले दुईवटा बिआर लिएर गयो। मैले माथिकै रियाक्सन लेखेको, अमाइडलाई ब्रोमिन र सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गऱ्यो भने यस्तो रियाक्सनलाई हामीले के भन्छ? हफमेन्स हाइपोब्रोमाइड रियाक्सन अथवा डिकार्बोनाइजेसन रियाक्सन। दुईवटा एनएले दुईवटा बिआर लिएर गएपछि के हुन्छ यहाँनिर? 2 NaBr plus. अब हेर त यहाँनिर वाटर निकाल्न पर्यो। अब हामीले H2O water निक्लियो, H2O के त हाम्रो वाटर निक्लियो। कतिवटा वाटर निक्लियो हाम्रो? दुईवटा। H2O H2O water कतिवटा निस्क्यो हाम्रो? दुईवटा निस्क्यो, दुईवटा H2O निस्क्यो है त। यहाँसम्म क्लियर छ है त, बुझ्नु है। दुईवटा एनएले दुईवटा बिआर लिएर गयो, यहाँबाट वाटर निस्क्यो, यहाँबाट नि वाटर। अब यो एनए एनएओओ दुईवटा एनए दुईवटा ओ, अनि यो सिओ मिलेर के हुन्छ त हेर त, दुईटा एनए, दुईटा खै दुईटा ओ, हेर एउटा एनए यहाँ छ, एउटा एनए, दुईटा ओ अनि सिओ मिलेर हाम्रो के निस्किन्छ यहाँ Na2CO3। गर्न त दुईटा एनए, ए एनए एनए दुईटा एनए अनि सी यहाँ छँदैछ, सी ओ भनेको के त एउटा दुईटा योसँग तिनवटा Na2CO3। यसरी चाहिँ हाम्रो अमाइन भन्छ। यो निस्किने भएको भएर यो ग्रुप निस्किने भएको भएर यसलाई डिकार्बोनाइलेसन रियाक्सन भनेको है। कुरा बुझ्या? त्यसै गरी अब मैले एउटा उदाहरण दिनु पर्यो यहाँनिर सी, अब एउटा अलि राम्रैसँग उदाहरण दिनु पर्यो। यो एकदम इम्पोर्टेन्ट छ है, मैले फेरि एउटा टाइम दिएँ, फेरि टाइम दिएँ, एकदम इम्पोर्टेन्ट छ। जस्तै CH3 C double bond O NH2, यो त इथेनामाइड हो, इथेना के अरे भन त इथेनामाइड हो। अब ब्रोमिन त दुईवटा हा, Br2 भनेपछि के लेख्नु पऱ्यो, Br2 दुईवटा लेख्नु पऱ्यो। अनि हाम्रो NaOH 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 अनि हाम्रो के आउँछ Na, चारवटा NaOH है त। ल हेर त रियाक्सन कसरी हुन्छ, यो दुईवटा बिआरलाई दुईवटा एनएले लिएर गयो। क्लियर छ यहाँसम्म? फटाफट लेखे निस्केर गएकोलाई 2NaBr plus plus. ल अब हेर त H2O H2O कतिवटा वाटर निस्क्यो यहाँनिर, दुईवटा वाटर निस्क्यो, दुईवटा वाटर निस्क्यो। अब ल भन त यो यहाँनिर Na Na2 दुईवटा ओ छ त, दुईवटा एनए दुईवटा ओ अनि सिओ। हेर त दुईवटा एनए सी एक एउटा दुईवटा तिनवटा Na2CO3 Na2CO3 है। अब हाम्रो CH3 CH3 NH2 methylamine आयो, मिथाइल के त भन्दाखेरि अमिन आयो। यसरी चाहिँ डिकार्बोनाइलेसन रियाक्सन अथवा हफमेन्स डिग्राडेसन रियाक्सन पनि भन्छ यसलाई है। कहिलेकाहीँ तिमीलाई झुकाउनलाई सोध्छ नि फेरि यो name reaction Hofmann's degradation reaction भनेर कहिलेकाहीँ सोधिरहेको हुन्छ। ल यो पनि हाम्रो खासै गाह्रो चाहिँ छैन। ओके अब हामी अगाडि बढौँ, हामीसँग धेरै समय छैन। इस्टर त झन् एकदम सजिलो छ, यो हाम्रो थर्ड डेरिभेटिभ हो है। इस्टर भनेको कसैलाई भन्छ हामीले, यस्तो ग्रुपलाई हामीले के भन्छौँ त इस्टर भन्छौँ। के भन्छौँ हाम्रो इस्टर है। फर्स्टमा हामीले डेरिभेटिभ के पढ्यौँ हामीले भन त, एसिड क्लोराइडको बारेमा पढ्यौँ हामीले। फर्स्टमा हामीले एसिड क्लोराइडको बारेमा पढ्यौँ, अर्को हामीले एसिड अमाइडको बारेमा पढ्यौँ, पुरा डिटेल पढ्यौँ होइन। अब हामीले के को बारेमा पढिरहेको छौँ त, इस्टरको बारेमा हामीले पढिरहेछौँ, यसलाई भन्छ इस्टर। त्यसपछि हामीले अब अझ एउटा पढ्छौँ, एसिड एनहाइड्राइडको बारेमा हामी पढ्छौँ। एसिड एनहाइड्राइडको बारेमा हामी यति पढ्छौँ। यति पढेपछि कार्बोक्सिलिक एसिड पुरै के त हाम्रो सक्यो। अहिले हामी थर्डमा छौँ है त। यो त धेरै सजिलो छ। इस्टर भनेको त अब फ्रुटी स्मेल हुन्छ होइन। यसमा चाहिँ अब कसरी बनाउनु त भन्दाखेरि यसरी कार्बोक्सिलिक एसिडलाई पहिला त हामीले यसको नाम जान्नुपर्छ होइन। अल्काइल हजुर एल्कोनिक इस्टर भन्छ, एल्कोनिक इस्टर भन्छ, नथवा यसको एउटा चाहिँ उदाहरण नामैबाट बढाउँ होइन। CH3 C double one O O CH3, हेर त मिथाइल इथानोएट, नाम मिथाइल इथानोएट भन त ल, मिथाइल इथानोएट, ल मिथाइल इथानोएट। त्यसरी CH3 C double one O O C2H5 ethyl ethanoate, ethyl ethanoate, ethyl ethanoate. त्यसै गरी CH3 C double one O O, अब यहाँ के हुन्छ होला भन त, जस्तै C3 2 कति हुन्छ, 2 3 6 प्लस 2 8, H7। हेर त, प्रोपाइल इथानोइड, यो सबै नाम हो है। हेर त, बुझ्यो, नाम हो। ओके, जस्तै यसरी आयो भने यो सबै इस्टर हो, इस्टर एकदम फ्रुटी स्मेल हुन्छ। ओ अब यहाँनिर फिनाइल ग्रुप आयो नि, फिनाइल, यो फिनाइल हो नि त, फिनाइल इथानोइड, फिनाइल सबै आइयुपिसी नेम हो। जान्ने पढ्ने तरिका सिकाइदिएको मैले, इथानोइड है। अब यसको त्यसो यस्तो आयो भने नि, यस्तो आयो भने CH3 CH2 C double one O O CH3। अब methyl 1 2 3 methyl propanoate, methyl propanoate, यहाँ 1 2 3 पो इथानोइट भएको थियो। अब के आयो त मिथाइल प्रोपानोइट, मिथाइल प्रोपानोइट है। ल, यो त एकदम सजिलो छ, आइयुपिसी नेम त हामीले पढिहाल्छौँ। अब हाम्रो यसको हामी प्रिपरेसनतिर जाने, अब हामी यसको प्रिपरेसनतिर जान्छौँ। एकदम सजिलो छ। हेर त कसरी त, फ्रम एल्कोहल, फ्रम के त भन्दाखेरि carboxylic acid, okay, carboxylic acid. विद्यार्थी भाइ बहिनी हो, कार्बोक्सिलिक एसिड भन्ने बित्तिकै तपाईँलाई थाहा छ RCOOH ग्रुपलाई हामीले के भन्छौँ त कार्बोक्सिलिक एसिड भन्छौँ। COOH ग्रुपलाई होइन। अब यसलाई हामीले एल्कोहलसँग रियाक्सन गर्ने है, र यो रियाक्सन चाहिँ फेरि रिभर्सिबल हुन्छ अलिकति। कङ्क H2SO4। अनि यहाँ हेर त यो जुन OH लाई यदि यो H ले लिएर गयो भने वाटर निस्क्यो हाम्रो, के निस्क्यो त हाम्रो वाटर निस्क्यो हो, वाटर निस्क्यो है। अब हाम्रो के हुन्छ RCOOR, RCOOR ester, ESTR ester, fruity smell हुन्छ है। यो जस्तो CH3 C double one O OH plus CH3 CH2OH। अब यसलाई पनि हामीले स्टेरिफिकेसन, इस्टर बनाउने भएको भएर स्टेरिफिकेसन रियाक्सन लेखेको है। यो स्टेरिफिकेसन रियाक्सन, यो OH लाई H लिएर गएर के निस्क्यो त हाम्रो यहाँनिर वाटर निस्क्यो। CH3 COO CH3 CO CH3 CO O CH2 CH3 O CH2 CH3 ethyl ethanoate, ethyl ethanoate है त। ल, एकदम सजिलो छ यो, तपाईँले प्र्याक्टिस गर्नु। यो this reaction is also often called, this reaction is often called, यसलाई हामी स्टेरिफिकेसन रियाक्सन के पनि भन्छौँ त, यसलाई हामी स्टेरिफिकेसन रियाक्सन पनि भन्छौँ। ल, यो त खासै गाह्रो कुरो त हुँदै भएन। अब हामी यो मैले भर्खर गरिदिएँ। फिजिकल प्रोपर्टिज त अब इस्टरको त तपाईँले बुझिहाल्नुभयो, इस्टर कसलाई भन्छ त, यस्तोलाई यस्तो ग्रुप आयो भने इस्टर भन्छ, यहाँ पनि लोन पेयर हुन्छ, यहाँ पनि लोन पेयर हुन्छ होइन। ल, ester are colourless oily liquid having with fruity odour smell, okay, and they are sparingly soluble in water, partially soluble हुन्छ। The boiling point of ester is always less than the corresponding carboxylic acid. किन के भन्दाखेरि यो जुन कार्बोक्सिलिक एसिड छ यसमा त हाइड्रोजन बन्डिङ पोसिबल छ नि त, यो त यसमा त हाइड्रोजन बन्डिङ पोसिबल, यसमा त आर ग्रुपले छेके यता पनि आर ग्रुपले छेके, यता पनि आर ग्रुपले, त्यही भएर यसमा हाइड्रोजन बन्डिङ हुन्छ, यसरी हाइड्रोजन बन्डिङ हुन्छ, हाइड्रोजन बन्डिङ हुन्छ, अनि बोइलिङ पोइन्ट पनि के हुन्छ त इन्क्रिजेस हुन्छ भनेको है। सोलुबिलिटी पनि बढ्छ, इभन के हुन्छ त सोलुबिलिटी पनि के हुन्छ इन्क्रिजेस हुन्छ। ल, यो तपाईँले बुझिसक्नुभयो, खासै गाह्रो छैन, एकदम सजिलो छ है विद्यार्थी भाइ बहिनी हो। हामी यता टाइम वेस्ट गर्दैनौँ। अब हाम्रो आयो केमिकल प्रोपर्टिज, यो पनि एकदम सजिलो छ। पहिला हाइड्रोलाइसिस गरौँ, कसको हाइड्रोलाइसिस गर्ने हामी इस्टरको।
इस्टरको हाइड्रोलाइसिस गरौँ। हेर त, यो OR hydrolysis भनेको त वाटर राख भनेको, थोरै एसिडिक मिडियममा राखौँ है, थोरै एसिडिक मिडियममा राखौँ। मैले यो फर्स्ट क्वेसन गरेको। हेर त, यसलाई लिएर गयो भने के निस्क्यो? एल्कोहल निस्क्यो। के निस्क्यो हाम्रो? एल्कोहल, एल्कोहल है। यहाँ मैले लेख्छु एल्कोहल निस्क्यो। अनि हाम्रो के हुन्छ यहाँ? RCOOH, RCOOH, यो के निस्क्यो हाम्रो? Carboxylic acid, carboxylic acid. यसलाई हाम्रो इस्टर भन्छ है। के भन्छ हाम्रो? इस्टर। त्यसै एउटा उदाहरण दिँदाखेरि CH3 C double one O O CH3, हाम्रो के त हाम्रो वाटरसँग हामीले हाइड्रोलाइसिस, हाइड्रोलाइसिस भनेकै के हो त? वाटरसँग रियाक्सन गर्ने हो नि त। हाइड्रोलाइसिस भनेकै के हो त? वाटरसँग रियाक्सन गर्ने हो। अब यहाँबाट हेऱ्यौँ भने CH3OH plus के हुन्छ अब यो CH3COOH, CH3COOH, यसलाई भन्छ हाम्रो इथानोइक एसिड। ल, यो हाम्रो फर्स्टको हाम्रो सकियो है। ओके, गाह्रो छ त? छैन है। अब हाम्रो अर्को आयो रिडक्सन। रिडक्सन भन्ने बित्तिकै त हाइड्रोजन एड गर्नेलाई हामीले के भन्छौँ त? रिडक्सन भन्छौँ। पहिलो हाइड्रोलाइसिस सक्यो, अब हामीले रिडक्सन गर्छौँ। रिडक्सन भन्ने बित्तिकै तिमीले बुझिहाल्यौ हैन, रिडक्सन भन्ने बित्तिकै बुझिहाल्यौ तिमीले। ओके, रिडक्सन भन्ने बित्तिकै हाम्रो नेसेन्ट हाइड्रोजन आयो, कहाँबाट त? लिथियम। रिडक्सन भन्ने बित्तिकै हाइड्रोजन एड गर्ने, लिथियम अल्मुनियम हाइड्राइड। विद्यार्थी भाइ बहिनी हो, हेर त RCOOH 1 2 3 4, यहाँ आर थियो हो अनि आर थियो है त। यदि यसले यो लिएर गयो भने के निस्किन्छ हाम्रो? एल्कोहल निस्कियो। के निस्कियो हाम्रो? एल्कोहल निस्कियो है। गाह्रो छ त? छैन। अनि अर्को RCH2 RCH2 अनि OH, RCH2 अनि OH, एल्कोहल। यो पनि के हो त हाम्रो? एल्कोहल है। हेर त RCH2 अनि OH है त। विद्यार्थी भाइ बहिनी हो, यसै गरी चाहिँ हामीले इक्जाम्पल पनि लेख्न हामी सक्छौँ। कुरो बुझेछ? यसपछि चाहिँ यसरी चाहिँ तपाईँहरूले कपीमा नोट लेख्दै प्र्याक्टिस गर्दै गर्नुहोला। हामी अब नेक्स्ट भिडियोमा यसको इक्जाम्पलसहित चाहिँ मैले तपाईँलाई भेट्नेछु।